यस समारोहका आजका आकर्षण उम्मेदवारी घोषणा गर्ने, नगर सभापतिको उम्मेदवार घोषणा गर्नुहुने प्रल्हाद सापकोटाज्यू, नेपाली कांग्रेसका महाअधिवेशन महासमिति, वडा सभापतिहरू, विभिन्न जिल्ला सभापति, जिल्ला सदस्यहरू, विभिन्न वर्गीय सङ्गठन, पत्रकार मित्रहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, जुन अब हाम्रो यस कांग्रेसको एउटा सहमति भए सहमति गर्ने, नभएदेखि प्रतिस्पर्धामा जाने र चुनावीबाट जो हार्छ जो जित्छ उसले कुनै पूर्वाग्रह नलिकन भोलिका दिनहरूमा हातेमालो गरेर नजिक आइरहेको स्थानीय चुनावमा यसले कुनै असर नपरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यो स्वच्छ प्रतिस्पर्धा हो, पार्टीभित्रको चुनाव हो, त्यसै कारणले जो जित्छ जो हार्छ एउटै साथी कांग्रेस हो भन्ने कुरा राख्न चाहन्छु। र अरू धेरै कुरा गर्नुभन्दा पनि म 40 वर्षसम्म वडा सभापति भएर काम गरेँ, 81 वर्षको उमेर भयो। म वडा नम्बर 3 छबिलाल घिमिरे हो मेरो नाम। र भोलिका दिनहरूमा हाम्रो वडामा धेरै नेताहरू हुनुहुन्छ, मलाई पनि एउटा केही काम गर्ने ठाउँमा राखिदिनु हुनेछ भन्ने आशा राख्दछु। म अझ 5 वर्ष म खटेर काम गर्दछु यो पार्टीमा भन्ने इच्छा छ। मलाई कुन ठाउँमा उपयुक्त हुन्छ त्यो ठाउँमा उहाँहरूले विवेक गरिदिनु हुनेछ भन्ने आशा राख्दै र आज यस कार्यक्रममा मलाई बोलाएर दुई शब्द राख्ने मौका र यो सम्मान दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि यसै गरी सम्झिदिनु हुनेछ भन्ने आशा गर्दै र भोलिका दिनहरूमा तपाईँहरूसित भेटघाट गर्ने इच्छा राख्दै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।